अहिले चाहिँ दिन यस्तो हुन्छ है, बेलुका फेरि पानी आएर यस्तो हुन्छ नि जाडो, आम्मा आम्मा। साथी हो, म चाहिँ सुरु गर्नु लागेको अब। अब दिनचर्या सुरु गर्नु परेन, नत्र त फेरि खोइ के हो तेरो काम भनिहाल्छन् नि। त्यही भएर चाहिँ टक्क यसो म काम अब जोत्नु पऱ्यो, त्यसैले चाहिँ अब काम पनि देखाउनु पऱ्यो, त्यसपछि हुन्छ कुरो। ए ल है ल है, जोत्यो है जोत्यो जोत्यो है जोत्यो। एकछिन प्र्याक्टिस गर्छु अरे, गरोस् उसलाई पनि चलाउनु मन लाग्यो होला। अब माथि त जाने हो, अब माथि। यो चाहिँ सकियो, ऊ माथिको टपको गरम जाने हो। यता पनि छ जोत्नु, त्यता पनि छ, यता माथि। यो धेरै खेती लाउनु गाह्रो हुनेछ। कति के भयो? अलिक पर्छ नि न हो त्यसोमा। अँ, हो त्योबाट गर्ने के? अँ। ओ, त्यसरी होइन, त्यसरी तर त म गर्छु। के गर्ने हजुर, यस्तै छ। ल ल, म यहाँ ठिक छ, मैले नि गर्दैछु, गर्दैछु काम, ठिक छ। बिचरा मल सर्दैछ, अब सबै जोत्नुपर्छ अब। तल दाइ हजुर घाँस राम्रो राम्रो घाँस छ। ए ल है ल है। मैले चाहिँ अब जोतखान गरिसकेर खाजा बिजा खाइवरी म चाहिँ गाउँतिर हिँडेको। त्यहाँ माथि चाहिँ एउटा हाम्रो गाउँमा चाहिँ त्यहाँ माथि एउटा चाहिँ एकदमै नयाँ अक्खा घर बन्दैछ अरे भनेर म त्यो घर हेर्न जान लागेको कि, किनकि आफूले पनि त्यस्तै कामहरू गरिन्छ नि त, घरहरू बनाउने। अब त्यहाँको चाहिँ घरहरू गएर यसो अवलोकन गरौँ भनेर के, अब कस्तो बनेको रहेछ त्यहाँको घर भनेर यसो जाउँ कि भनेर हिँडेको। ठिकै छ, रमाइलो छ, ढाड दुखिरहेछ जोतखानले, र पनि ठिकै छ, कोही बात नहीं। म हजुरलाई पनि म देखाउँछु त्यतातिरको माहौलहरू कस्तो हुन्छ, भिडियो हेर्दै गर्नु होला है त। अरू यस्तो सुनसान ठाउँमा है आफ्नो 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 खोजी नीतिहरू छ, आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो ठाउँ छ। मै होला एउटा, हुन त मेरो पनि छ पेसा त होइन, मैले गर्छु, खेतीपाती गर्छु, भनेपछि कामहरू पायो भने त्यस्तै घरहरू बनाउने कामहरू गर्छु। गर्नु पऱ्यो नि हजुर, गर्नु पऱ्यो। गाउँघरमा बसेपछि हरेक कामहरू गर्नु पर्ने रहेछ कि। कि त अब अफिसतिर कुनै जागिरी गरेको भए अब त्यही एउटै मात्रै हुन्थ्यो, अब जागिरी गरिँदैन। अब घरको यही टुटफुट कामहरू यताउता खेतीपाती यता आग्राङ बग्राङ काम गर्दाखेरि हरेक कामहरू गर्नुपर्छ। र पनि ठिकै छ, काम भनेको सानो थियो, सानो ठुलो त हुँदै हुँदैन नि, र सानो ठुलो पनि हुँदैन। र आम्दानी भले कम होला तर पनि आफ्नो चाहिँ पेसाहरू छोड्नु हुँदैन भन्छु म, लागि परिरहेको छु म, गर्छु। मैले हरेक खेती लगाउँछु, धान लगाउँछु, कोदो मकै भट्टा लगाउँछु, र पनि ठिकै छ। गाउँघरमा अब खाना नुहाउनु पुग्छ, त्यही हो, यताउता काम गरेर त्यही हो। अब म हिँड्दैछु अहिले माथितिर, अब माथितिर गएर भेटौँला है त। त्यही घरै हेर्न जाने कि आज कस्तो भएर चाहिँ त्यही घरै हेर्ने आज त मजासित। ल हेर्नु, त्यो गरम गरम त्यसरी झ्याकेटाहरू किन थुपारेको होला भन्नुहुन्छ होला। त्यो झ्याकेटाहरूलाई चाहिँ सुकाएर त्यसलाई चाहिँ सबै गराएको सबै पोलेर त्यसपछि त्यसलाई जोतेर त्यसपछि कोदोको बिउ छर्किने हो कि, कोदोको बिउ छर्ने अनि त्यसपछि कोदोको बिउ उमार्ने ठाउँ हो त्यो भनेको। त्यस्तो गऱ्यो भने कोदोको बिउ एकदम राम्रो हुन्छ। र त्यो जुन बाजे बोजू हुनुहुन्छ नि, निकै वृद्ध हुनुहुन्छ बाजे बोजू, यस्तो मेहनतिलो हुनुहुन्छ कि कुरो नगर्नुहोस् क्या। 60 वर्षभन्दा माथि जानुभयो होला, यति हार्ड वर्क गर्नुहुन्छ भन्ने कुरो हामीले गर्न सकिँदैन त्यति हार्ड वर्क क्या। उहाँहरूको सबभन्दा यो गाउँमा सबैभन्दा छिटो चाहिँ उहाँहरूकै हुन्छ क्या काम स्टार्ट, र फिनिस पनि उहाँहरूकै हुन्छ क्या। अरू आम्दानी छैन, अन्नहरू बेचेरै उहाँहरूले घर झिकी त्यस्तो घरहरू चलाउने कि, एकदम मेहनतिलो। कुनै दिन यसो मौका पर्दा म हजुरहरूलाई देखाउँछु, उहाँहरू एकदम यस्तो हुनुहुन्छ नि, खतरा हुनुहुन्छ। ल हेर्नु, हाम्रो यहाँबाट देखिने दृश्य यस्तो छ। त्यो चाहिँ समाज घर हो। गजब छ। पराएको हाम्रो फुपू हो कि आज आउनुभयो कि। अँ, त्यहाँ छैन, भत्किएको छ त्यहाँ। उयो माथि जाने हो कि। पुसाउनु हो न?
ल ल ल, जाँदै गर्नुहोस्, म एकछिन घुमेर आउँछु। ल ल, मेरो फुपू, मेरो फुपू। कति कति क्लासमा पढ्छौ है माइला? कति क्लासमा पढ्छौ? 4मा। अनि तिमी? अँ, वाउ, 4 र 6मा। ल राम्रोसँग पढ है। हेर्नु नि त्यो घर पनि कस्तो दामी छ है, कस्तो बबालकै घर पनि, आमा, गाह्रो पनि त्यस्तै। म आइपुगेँ, अब त्यहीँ माथि हो। ठाउँ ठाउँमा यस्तो डस्टबिन पनि राखिएको छ त्यता। ल घर चाहिँ यही हो। ओहो होइन, यस्तो राम्रो बनाएको घर यार, आम्मा आम्मा आम्मा। हेर्नु ल, गाह्रो नै कति राम्रो छ नि। ओहो नि कति राम्रो। ल घर चाहिँ यस्तो राम्रो बनाउनु भयो रहेछ हेर्नु त। अँ राम्रो छ, गाह्रो राम्रो लानु रहेछ कि त, राम्रो हो नि। यस्तो गजबसित गर्नुभयो रहेछ। म चाहिँ फर्किएँ एकछिन, म निकै बसेँ त्यहाँ, आफ्नै मान्छेहरू पर्नुहुन्छ सबैजना, बसेँ एकछिन, रमाइलो भयो। घर चाहिँ एकदमै राम्रो बनाउनु भएर चाहिँ मलाई चाहिँ घर चाहिँ मन पऱ्यो है। कस्तो छ हजुरले कमेन्ट गर्नु होला है। गाउँले घर च्याट्ट पारिदिनु भएछ बिचरा। त्यो मामुहरूको जुन घरको दाताहरू हुनुहुन्छ त्यो हाम्रै मामुहरू पर्नुहुन्छ कि, अलिकति दुखी गरिब पनि हुनुहुन्छ, मिलाएर गरिदिनु भएको रहेछ घरहरू पनि एकदमै राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो यस। म पनि गएर बसेँ एकछिन, रमाइलो भयो, कुराकानी गरियो। अब त्यहाँ अब धेरै मैले भिडियो बनाउन पाइनँ किनकि अब भिडियो तेर्सायो भन्नु, मोबाइल तेर्सायो, उनीहरूलाई पनि अप्ठ्यारो लाग्ला के होला भनेर मैले खासै त्यस्तो दिइनँ, हल्का सानो क्लिप मात्रै लिएँ किनकि हजुरलाई पनि देखाउनु पऱ्यो अब यस्तै भएछ भनेर। त्यसरी चाहिँ म चाहिँ अब घरतिर हिँडेँ र आजको भिडियो चाहिँ म यता गर्न चाहन्छु र हजुरले पनि यतिन्जेलसम्म भिडियोहरू साथ दिनु त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभरात्रि।